तराई भूवृद्धि कार्यक्रम सामाजिक संरक्षण सहजकर्ता विगत 3 वर्ष अघिदेखि, त्योभन्दा अगाडि चाहिँ म तालमा एमएनएको रूपमा काम गर्थेँ। यो चाहिँ अहिले आर्थिक वर्ष 2074-75 तराई भूवृद्धि कार्यक्रम माडी नगरपालिका र बगौडा उपभोक्ता समिति, चितवन राष्ट्रिय निकुञ्जको बगौडा उपभोक्ता समिति मार्फत चाहिँ हामी 70 लाख एराउन्डको उसमा चाहिँ यो भवनको पुरै संरचना प्लस जमिनको भएको छ। त्यसमा चाहिँ 5 लाख चाहिँ यो जमिनको लागि नगरपालिका, माडी नगरपालिका वार्ड नम्बर 3 को चाहिँ वडा कार्यालयले 5 लाखमा 2 लाख चाहिँ यो होमस्टे के अरे हाम्रो यो होमस्टे भन्दा हाम्रो यो जग्गादाताले चाहिँ उहाँले चाहिँ 2 लाख म चाहिँ छोडिदिन्छु भन्नुभयो। 3 लाख रुपियाँ नगरपालिकाको परेको छ। हामीले चाहिँ दुईवटा आर्थिक वर्ष गरेर 61 लाख एराउन्डको पैसा चाहिँ हामीले इन्भेस्ट गरेको छौँ। 6 लाख रुपियाँ हाम्रो बगौडा मध्यवर्ती उपभोक्ता समितिले हालेको छ। गर्दाखेरि चाहन्छन् 70 लाख एराउन्डको यो जमिन भवनसहित अनि यहाँभित्रका सामानहरू छ। जतिखेर बाढी आउँछ, बाढी आउँदाको बेलामा बाढीमा बग्दै गरेको मान्छेलाई नै रेस्क्यु गर्न सकिने खालको त्यस्तो खालको सामग्रीहरू र ती मान्छेहरू यहाँ आइसकेपछि विभिन्न निकायहरूले पैसा दिन्छन्, तर त्यो पैसा दिइसकेपछि त्यो बाढीको समयमा खाना पकाएर खानु त पर्यो र त्यो सामूहिक भाँडाहरू लगायत धेरै कुराहरू चाहिँ सामग्री तराई भूवृद्धि कार्यक्रमले दिएको छ। र अर्को अस्ति भर्खर मङ्सिरको 1-2 गतेतिर 1 र 2 गते चाहिँ यहाँ बाढी प्रभावितहरूका लागि भनेर एउटा रेस्क्यु टिम गठन गरेर तिनीहरूलाई एउटा तालिम प्रकोप व्यवस्थापन सम्बन्धीको तालिमको व्यवस्थापन भएको छ। र अहिले अब माथि तल 3वटा, माथि दुईवटा रुम, दुईवटा रुम एउटा महिलाका लागि एउटा पुरुषका लागि। त्योभन्दा माथि रहेकोमा चाहिँ दिउँसोमा जतिखेर धेरै मान्छेहरू हुन्छन् त्यो बेला माथि गएर बस्छन्। राति सुत्ने समयमा चाहिँ घर जान नसक्ने स्थितिमा उहाँहरूले चाहिँ यतापट्टि बाहिरपट्टि चाहिँ पुरुषहरू सुत्नुहुन्छ, उता अर्कोमा महिलाहरू, जुन महिला मैत्री नै छ, एट्याच बाथरुम छ, त्यो खालको चाहिँ बनेको छ। र तल्लो 3वटा कोठा चाहिँ अब नगरपालिकाले बगौडा उपभोक्ता समितिले छलफल गरेर यसमा जस्तो एउटा वडा स्तरीय एउटा स्वास्थ्य संस्थाहरू केही राख्ने कि अथवा हाम्रो बफर जोनको समूहहरूको एउटा समूहको एउटा अफिस भवन बनाउने कि र अर्को पनि यस्तै सामाजिक प्रयोजनका लागि भनेर चाहिँ तिनवटा चाहिँ कोठाहरू छ, जसले गर्दाखेरि यो दिगो रूपमा चल्छ। यो राहत डिजास्टर रिलिफ सेन्टर यसको नाम रहेको छ। नेपालमा हुन त अब यो राहत स्रोत केन्द्र भने त के अरे जो भने तापनि तर यसको चाहिँ मेन भनेको बहुउद्देश्य स्रोत केन्द्र नै हो।
खास गरेर यो गाउँपालिकामा प्रत्येक वर्ष बाढीबाट कति
त्यस्तो अवस्थामा पनि यो ठाउँमा आएर बस्न सक्ने व्यवस्थाको हिसाबले पनि यो रहेको छ। त्यही हो, कति लगभग 400 घर भने 87 घर चाहिँ डाइरेक्ट बेनिफिट छ।
एकचोटि तपाईँको परिचय फेरि भन्नु।
अनि अर्को म युवराज खताने, सामाजिक संरक्षण सहजकर्ता, तराई भूवृद्धि कार्यक्रम, सौरा चितवन। र अर्को हजुर, thank you हजुर। अर्को चाहिँ यस्तो हाम्रो तालका हिसाबले चाहिँ यो फ्लड एफेक्टेड एरियामा नेपाल त धेरै छ होइन, त्यो मध्येमा अब हाम्रो तालको चाहिँ ताल भनेको बागमतीदेखि महाकालीसम्म नेपालको पार्टमा, त्योभन्दा बाहिर इन्डियामा पनि छ।
तर
अहिले तत्काल गत आर्थिक वर्षमा दुईटा ठाउँमा यस्तो बनाएको हो होइन, बनाउने एउटा चाहिँ बाँकेको होलेरी भन्ने ठाउँमा, त्यो चाहिँ त्यो ठाउँका लागि कम्दी कोरिडोरमा पर्छ, बाँके राष्ट्रिय निकुञ्ज र सेलवा नेसनल पार्कको चाहिँ त्यो एउटा कोरिडोर छ जैविक मार्ग, त्यहाँ चाहिँ रापती नदीले एफेक्टेड एकदमै फ्लड एफेक्टेड हुँदा त्यहाँ चाहिँ यो खालको भवन त्यहाँ बनेको छ र चितवनको माडीमा बनेको अहिले तालको हिसाबले चाहिँ हो।
कुन कुन?
अर्को यो चाहिँ मखोला चाहिँ यसपछि घाँगर खोला ठुलो मान्छ, तेस्रो ठुलो खोला हो क्या। त्यो चाहिँ मखोला पश्चिमपट्टि छ, उत्तरपट्टि हिरिउ खोला छ, यता पूर्वबाट आएको यो पूर्व दक्षिणबाट आएको।
बाढी आयो भने कति दिनसम्म पानी यहाँ बसेको हुन्छ, जम्छ?
त्यो जम्ने हिसाबले तालिने हिसाबले त केही घन्टा हो, लगभग 3-4 घन्टा 5-7 घन्टा हो, त्यसपछि एक्जिट हुन्छ। त्यसपछि अनि अब त्यो गइहाल्छ, अनि फेरि त्यो फेरि आउँछ, कतिखेर आउँछ जस्तो कि चुरेतिर पानी माथि शिरमा पऱ्यो भने त फेरि भद्रती आउँछ कि।
पऱ्यो भने
तर त्यस्तो
एउटा रिउ खोला भन्नु, एउटा मौई खोला।
बाढीमा परेर मान्छे मरेको छ कि छैन त्यसरी?
56-57 सालमा मऱ्यो नि, तर यो पछिल्लो टाइम चाहिँ खासै भएन।
कतिजना?
यसै यता।